Hello guys, good morning everyone. Welcome to my new vlog. फेरि आज हामी एउटा नयाँ ब्लग लिएर आएका छौँ गाइज। सो आजको ब्लग हामी स्टार्ट गर्छौँ। ओके, तो स्टार्ट गरौँ। सो आजको ब्लग स्टार्ट गर्छु म कफी पिएर। ओके, सो अहिलेको 5 बजेको छ अनि म उठिसकेको छु अनि कफी बनाएको छु पानीमा अनि कफी हालेर मस्त छ। अनि यसलाई पिएर अनि हामी जाने जिममा वर्कआउट गर्ने।
सो कफी पिँदा अनि रेडी हुँदा ठिक्क आधा घन्टा भयो। अनि अब निस्किँदैछु म जिमको लागि। अहिले बिहानको 5:30 भइसकेको छ, पुरा आधा घन्टा लेट भयो मलाई। कफी बनाउँदा पिउँदा बस्दा होइन। अनि साथमा सबभन्दा पहिला हनुमान चालिसा सुने, 10-15 मिनट 10 मिनटको गाना थियो, सङ थियो, भजन, हनुमान चालिसा सुने। गाइज, हनुमान चालिसाले साँच्चीकै मोटिभेसन दिन्छ होइन। हजुरहरू पनि सुन्नु, राम्रो हो बिहान बिहान हनुमान चालिसा सुनेपछि। अनि मैले एकदम पानीको बोतल लगिसकेँ। अनि यो जस्तै यो देख्नु भएको छ, यो मेरो स्ट्यान्ड हो गाइज। यसले म भिडियो बनाउने जिममा होइन। अनि अब छिटो छिटो जाउँ। अनि आज मेरो बाइसेप्स एन्ड ट्राइसेप्स हो। ओके, सो बिहानै जिम गर्दा राम्रो होला, वर्कआउट गर्दा। म वहाँ पनि गर्न सक्थेँ तर वहाँ ठिक लाग्दैन जिममा, अब ढिलो गइन्छ, यो गइन्छ, टाइम वेस्ट हुन्छ। त्यसैले वर्कआउट यतै गर्ने। हजुरहरूलाई म लगेर जान्छु। अक्सर पहिला म जान्थेँ त्यो जिममा जान्थेँ, देशी जिम हो, फ्रीको जिम हो गाइस। त्यहाँ खालि हिन्दूहरू मात्र आउँछन् होइन, माछीवाडामा छ। त्यहाँको म हजुरहरूलाई देखाउँछु कस्तो ठाउँ छ भनेर होइन। ल छिटो छिटो जाउँ बिना टाइम वेस्ट गरेर। ल गाइस, अब हेर्नुहोस् यो बाटो त पुरा फ्यामिली बाहिर सुतेको छ रोडमा। यताबाट जाने हो। म हजुरहरूलाई पुरा बाटो देखाउँछु, मेरो जिम जाने बाटो। ल अनि यहाँबाट निस्केर अनि यस्तो जाने हो गाइस। अनि अब हामी आइपुग्यौँ सुरतको सबैभन्दा ठुलो माछा मार्केट, जो बिहान 5 बजेबाट स्टार्ट हुन्छ अनि 10, 11, 12 बजेसम्म चालु हुन्छ। र हेर्नु भर्खर स्टार्ट भएको छ। यो माछी मार्केट हो गाइस। यो पुरा हेर्नुहोस्, ऊ त्यहाँदेखि लगेर ऊ त्यहाँ अगाडिसम्म हुन्छ।
Document carefully before investing.
यतातिर सबै प्रकारको माछाहरू पाइन्छ। हेर्नुहोस् यतातिर यो पुरा माछा। अनि अब हामी यतातिर जिममा जाने भयो। ओके, सो यहाँ जो माछाहरू हुन्छन् सबै तलाउबाट आउँछन्, तलाउको पानी तलाउबाट आउँछ। ल गाइज, अब हामी जिममा पुगिसक्यौँ। बट यता जिममा अँध्यारो छ, यसलाई लाइट चालु गरौँ। ल आफ्टर धेरै पछि आएँ म नेपालबाट आइसकेपछि म धेरै दिनपछि आएँ यो जिममा। सो डम्बल पनि राम्रो ल्याउनु भएको रहेछ। सो अब लाइट पङ्खा चालु गरौँ अनि वर्कआउट गर्नुको लागि रेडी हो जाउँ होइन।
फेरि आज बाइसेप्स एन्ड ट्राइसेप्स वर्कआउट गरौँ। त्योभन्दा अगाडि वार्मअप गरौँ होइन, वार्मअप गरौँ अनि वार्मअप पछि त्यसपछि गर्ने हो bicep triceps exercise. So get ready.
ल सबभन्दा पहिला वार्मअप गर्न धेरै जरुरत हो साथीहरू, किनभने चाहिँ वार्मअप गरेपछि इन्जुरीको चान्सेस कम भइहाल्छ। त्यसैले म नेक रोटेसन गरेँ अनि त्यसपछि मैले गरेँ यो हो पेलवानी एक्सर्साइज। यो एक्सर्साइजको नाम के पो हो कमेन्ट गर्नु है, जसलाई थाहा छ त्यसलाई। यो जिममा थियो त मैले राम्रोसँग गरेँ यसलाई। मलाई यसको नाम त प्रोपरली थाहा छैन, त्यही पनि मैले यसलाई पर्फेक्ट गर्न सक्छौँ। सो यसको पनि मैले दुईवटा दुईवटा सेट गरेँ, यता हातबाट घुमाएँ अनि उता हातबाट घुमाएँ होइन। अनि यो मोबिलिटीको लागि धेरै राम्रो, जोइन्ट्सको लागि यो एक्सर्साइज। सो त्यसैले गरेँ। अनि बाइसेप्समा फर्स्ट एक्सर्साइज लिएँ मैले बारबेल कर्ल। अनि धेरै हेभी पनि लिने होइन, एकदम लाइट लग्ने हो, जत्रो आफ्नो क्यापासिटी हुन्छ त्यति वेट लग्ने हो। त्यसैले मैले आफ्नो क्यापासिटी अनुसार वेट लगेँ। अनि त्यसमा पनि मैले धेरै राम्रो सेट गरेँ, धेरै राम्रो भयो। अनि जति हुनसक्छ त्यति नेगेटिभमा कन्ट्रोल गर्ने हो, बट लास्ट लास्टमा मदेखि कन्ट्रोल भएन, अनि त्यसैले मैले राखिदिएँ। अनि त्यसपछि पोजिङ गरेर हेरेँ। पोजिङ गरेपछि के हुन्छ, मसलको क्वालिटी राम्रो हुन्छ, त्यसैले पोजिङ पनि गरेँ। अनि अब म गर्दैछु ह्यामर डम्बल कर्ल। यो अब यदि हजुरहरूलाई बाइसेप्स वाइड गर्नु छ भने यो एक्सर्साइज ट्राई गर्नु होला। यो वाइडको लागि धेरै इम्पोर्टेन्ट एक्सर्साइज हो अनि वाइड पनि छिटै गर्छ। हजुर यसलाई हप्तामा 3 दिन गर्न सक्नुहुन्छ, विकमा 3 डे। यदि एक दिन ग्याप गरेर एक दिन गर्नुहुन्छ, एक दिन ग्याप गरेर गर्नुहुन्छ भने यसले हजुरको बाइसेप छिटै नै ठुलो देखाउन सक्छ यो एक्सर्साइजले। सो यसको पनि मैले 3 सेट गरेको थिएँ, बट भिडियोमा मैले एउटै सेटको भिडियो बनाएको छु, किनकि लामो बनाएर हजुरहरूलाई मलाई बोर पनि गर्नु छैन नि, त्यस कारणले। अनि त्यसपछि गरेँ मैले डम्बल खोजेँ। पहिला त अगाडि मलाई हेभी डम्बल देख्यो, बट मलाई लाग्यो म यहाँमा गर्न सक्दैन, त्यसैले मैले साइडमा गएँ त डम्बल राखिदिएँ अनि लाइट डम्बल लगेँ क्या। यो के हो, यो इन्क्लाइन बाइसेप्स कर्ल हो। यामा लाइट वेटमा एकदम पर्फेक्ट गऱ्यो भनेपछि राम्रोसँग आउँछ कि। यदि हेभी वेटमा गऱ्यो भनेपछि के हुन्छ कि मसल्समा प्रोपर फिल हुँदैन कि। हामीले वजन उठाएर भारी उठाएर खालि गर्दा त बन्नु भएन होइन, त हामीले स्मार्ट वर्क गर्नुपर्छ, स्मार्ट तरिकाले मसललाई ट्रेन गर्नुपर्छ। त्यसैले मैले लाइट वेटमा एकदम पर्फेक्ट पारामा गरेँ। र यदि हजुरहरू जिम जानुहुन्छ भने यो एक्सर्साइज पनि ट्राई गर्न सक्नुहुन्छ। यो एक्सर्साइज पनि धेरै इम्पोर्टेन्ट एक्सर्साइज हो लङ हेडको लागि। ओके, यसले बाइसेप्सलाई ठुलो बनाउँछ। ल यसको पनि मैले 3 सेट लगाएको थिएँ, बट मैले एउटै सेटको भेरिएसन लगाएँ। यो पछाडिको यो दिमाग खराब गरिसकेको थियो यसले मेरो भिडियो गर्दा गर्दा बेला। कहाँबाट आउँछन् क्या यस्ता चुतियाहरू, थाहा हुन्न कि भिडियो गर्न लागेको छ भनेर। सरी, तर राम्रो थियो यो मान्छे, राम्रो साथी हो मेरो। सरी होइन, मैले गाली दिएँ यसलाई, दुःख नमानिदिनु होला। यो मेरो साथी हो, सँगै हामी मेरो टाइममै यो जिम आउँछ कि। अनि त्यसपछि मैले बाइसेप्सको एक्सर्साइज खतम गर्नै लागेको थिएँ, तर मलाई लास्टमा याद आयो कि अझ केबल कर्ल त बाँकी भइहाल्यो। त त्यसपछि मैले केबल कर्ल पनि गरेँ। केबल कर्लमा पनि धेरै मस्त पम्प आयो, हेर्न सक्नुहुन्छ मेरो यो बाइसेप्सको पम्प। त वेट पनि मैले हेभी लगाएको थिएँ, बट रेपिटेसन मैले कम लगाएँ यसमा। यसको पनि मैले 3 सेट लगाएँ, बट वेट धेरै हाने, धेरै वेट एड गरेर गरेँ। अनि जो पछाडि देख्न सक्नुहुन्छ त्यो पनि नेपालीकै केटा हो, त्यो सुरतमा बस्छ। त्यो मेरो साथी हो सागर, होइन मेरो भाइको साथी हो वीरेन्द्रको, बट मेरो पनि साथी हो, सँगै वर्कआउट गर्छौँ। सो वर्कआउट गरेँ। अनि यहाँमा मैले सुपर सेट लगाएको थिएँ, अनि साथमा मैले यो के भन्छ नि कन्ट्र्याक्सन, बाइसेप्स कन्ट्र्याक्सन, यो एक्सर्साइज पनि गरेँ। अनि यो पनि धेरै राम्रो एक्सर्साइज। यसले के गर्छ, बाइसेप्सको पिक होइन राम्रो देखाउँछ क्या, माथिको जो पिक हुन्छ नि। अनि यो आर्नोल्ड को फेभरेट एक्सर्साइज पनि हो यो। आर्नोल्ड पनि धेरै गर्थ्यो कि यो जो सर्ट हेड हुन्छ नि त्यसको पिक मस्त देखिन्छ कि यो एक्सर्साइजले। त्यसैले अनि मैले पनि गरेँ सुपर सेटमा यसलाई, अनि मजा आयो यो एक्सर्साइज गरेर पनि मलाई मस्त पम्प आयो। अनि त्यसपछि मैले पम्पिङ पनि गरेँ, हेरेँ पम्पिङ गरेर मस्त देखिन लागेको रहेछ। अनि अब लाग्यो मलाई बाइसेप्स फिनिस गरिसकेँ, अब मैले ट्राइसेप्सको एक्सर्साइज गर्नुपर्छ। त्यसैले मैले डिसाइड गरेँ कि अब म सिटिङ डम्बल ओभरहेड एक्सटेन्सन गर्छु भनेर। त्यसैले मैले डबल ह्यान्ड गरेँ, दुईवटा हातमा डम्बल लगेर गरेँ त मस्त ट्राइसेपमा आउँदैछ। बट यो एक्सर्साइजलाई पनि जति स्लो गर्नुहुन्छ नि त्यति धेरै नै इफेक्ट आउँछ। नेगेटिभमा एकदम स्लोली जानु होला, अनि जब माथि जानुहुन्छ पुरा पावरले पुस गर्नु होला। ओके, सो यसको पनि मैले 3 सेट गरेँ अनि 15-20 रेपिटेसन लगाएको थिएँ, बट भिडियो त मैले एउटै सेटको बनाएको छु होइन। सो यो पनि मस्त आयो। अनि त्यसपछि मैले लगेँ केबलमा लगेँ। केबलमा मैले पुली पुस डाउन लगेँ। यो पनि धेरै राम्रो एक्सर्साइज हो, पुली पुस डाउन ट्राइसेप्सको लागि। ओके, यदि ट्राइसेप्स वर्कआउट गर्दै हुनुहुन्छ भने यो एक्सर्साइजलाई मिस नगर्नु होला होइन। अनि बट यो मेरो लास्ट सेट हुनाले मैले कन्ट्रोल त गरेन, फास्ट फास्ट गरेको थिएँ वेट। बट हजुर यदि गर्नुहुन्छ भने चाहिँ यसलाई लाइट वेटमा गर्नु होला, एकदम मिडल वेट के। अनि यसले के हुन्छ, राम्रोसँग हुन्छ। अनि लास्ट एक्सर्साइजमा लगेँ मैले ओभरहेड एक्सटेन्सन केबलमा। यो पनि धेरै राम्रो एक्सर्साइज हो। ओभरहेड यसले लङ हेडमा राम्रो इफेक्ट आउँछ क्या ट्राइसेप्समा। अनि त्यसैले मैले पनि गरेँ, यसको पनि मैले 3 सेट गरेँ। यो मेरो लास्ट सेट हो। अनि यो एक्सर्साइज गरेर पनि लास्टै मजा आयो क्या। अनि त्यसपछि हल्का पम्प गरेर ए खतरनाक देखिने रहेछ त केटो सिसामा त होइन। सो अनि अब किक ब्याक लगेँ, त्यससँगै सुपर सेट के। एक त सुपर सेट हुनै पऱ्यो नि यार वर्कआउटमा। यदि सुपर सेट हुन्न भने चाहिँ भोल्युम पैदा हुन्न क्या मसलमा, राम्रोसँग हल्का मजा आइदिन्न क्या। सुपर सेट गरेपछि के हुन्छ, मजा आउँछ क्या वर्कआउटको। ल हल्का डान्स पनि देखाइदिएर होइन। ल अब यो मेरो पोजिङ देखाउने पालो। ए तेरिका, पहिला नेपालमा हुनेवाला हल्का राम्रो हुन लागेको थियो क्या मेरो यतातिर। अझ नेपाल गएँ त अझ खानापिनामा कन्ट्रोल भएन क्या। यो सबै मायाको गल्ती हो, मायाले मलाई टन्नै खिलाइदियो। त्यसपछि त खानै खानु छ, रातिको खाना पनि मिस गर्न लाग्यो। त्यसपछि त जे पनि खान लाग्यो। त्यसपछि हेर्नु हल्का फुल्का त राम्रै छ, त्यति खास केही छैन। यदि यो मेरो बडी कस्तो लाग्यो, राम्रो लागेपछि कमेन्ट गर्नु होला होइन। सो देख्नु मेरो पम्पिङ मसल्सको गेनिङ भइरहेको छ। नेपाल जानुभन्दा अगाडि त म कटिङमा थिएँ, अनि त्यसपछि कटिङ बिचमै छोडिदिएँ मोटिभेसन नभएर। अब सोचेँ कि मस्त गेनिङ गरेर मस्त बडी बनाउनुपर्छ। सो हल्का पेट बाहिर आएको छ, धेरै त आएको छैन। अनि ल अब
सो आजको मेरो bi and triceps workout finish भइसकेको छ गाइस। सो अब म जाँदैछु घरतिर। हेर्नु त पसिना। सो जिम धेरै मजा आयो आज वर्कआउट गर्न। ल जानुभन्दा अगाडि
हनुमान
बोलो जय सियाराम। ल अब निस्क्यौँ। ल सागर, बाई।